बाल श्रम शोषण कसुरमा एमाले सांसद विरुद्ध अनुसन्धान गर्न प्रहरीको आनाकानी। 8 वर्षदेखि बालिकालाई घरेलु कामदारका रूपमा राखेकी एमालेकी सांसद विरुद्ध अनुसन्धान गर्न प्रहरीले आनाकानी गरेको छ। लुम्बिनी प्रदेशमा एमालेबाट सांसद रहेकी रेखा कुमारी शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि काठमाडौँ स्थित निजी घरमा बाल श्रमिक बनाएर राखेको खुलेको थियो।
जान खुसी छौ नि तिमी? काम धेरै गर्नु पर्थ्यो?
हजुर।
तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो?
बालिकाले काठमाडौँ महानगरको हटलाइनमा फोन गरी शर्माले घरमा बन्धक बनाई कुटपिट समेत गर्ने गरेको गुनासो गरेपछि महानगरपालिका र नेपाल प्रहरीले बालिकाको उद्धार गरेको थियो। तर उनलाई 8 वर्षदेखि श्रम शोषण गरेकी सांसद विरुद्धको अनुसन्धान भने सत्ता र शक्तिको आडमा प्रभावित भएको छ। काठमाडौँ महानगरपालिकाका फोकल पर्सन धीरज जोशीका अनुसार बालिकाको उद्धारपछि सांसद शर्मामाथि कानुनी कारबाहीका लागि काठमाडौँ प्रहरी परिसरमा जेठ 30 गते जाहेरी दिए पनि अहिलेसम्म अनुसन्धान भएको छैन। बालिकाको उद्धारपछि तत्कालै सेफ हाउसमा राखेर उनलाई मनोपरामर्श दिइएको थियो। जोशीका अनुसार अहिले उनलाई दीर्घकालीन रूपमा सुरक्षित घाँस, बाँस, कपास र शिक्षा दीक्षाको समेत प्रबन्ध गर्ने गरी राखिएको छ। महानगरपालिकाका तर्फबाट बालबालिका विरुद्धको कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने भन्ने कसुरमा अनुसन्धान गरी कारबाही गरी पाऊँ भन्दै जेठ 30 गते महानगरका तर्फबाट बाल कल्याण अधिकारी शान्ता पहाडीले जाहेरी दर्ता गराएकी थिइन्। सांसद शर्माले 8 वर्षदेखि बालिकालाई हातले, पाइपले र लट्ठीले पिटेर सजाएर यातना दिने गरेको, धम्की दिने गरेको, घरमा पोचा लगाउने, खाना पकाउने, बिरुवामा पानी हाल्ने काम गराउने गरेको, घर परिवारलाई भेट्न नदिएको, मुख जलाइदिने धम्की दिएको जाहेरीमा उल्लेख गरिएको छ। प्रहरीमा जाहेरी परेपछि पक्राउको भयले जेठ 31 गते सांसद शर्मा निषेधाज्ञाको माग गर्दै उच्च अदालत पाटन पुगेकी थिइन्। आफूलाई पक्राउ नगरियोस् भन्ने सांसद शर्माको मागमा अदालतले पहिलो पटक 15 दिनभित्र आधार माग गरेको थियो। तर सांसद शर्माले अदालतमा निषेधाज्ञाका लागि आधार पेश गर्न नसकेपछि उच्च अदालत पाटनले साउन 23 गते रिटको माग दाबी नपुग्ने भन्दै निषेधाज्ञाको माग खारेज गरेको थियो। न्यायाधीश नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गानाको इजलासले दाबी नपुग्ने भन्दै रिट खारेज गरिदिएपछि सांसद शर्मालाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको थियो। उच्चको आदेश आएको 15 दिन बढी भइसक्दा पनि प्रहरीले सांसद शर्मामाथि अनुसन्धान अघि बढाएको छैन। यस विषयमा काठमाडौँ प्रहरी परिसर तथा प्रहरी प्रधान कार्यालयले पनि कुनै प्रतिक्रिया दिन मानेन। अदालतले बाबुआमालाई जिम्मा लगाउन भन्यो, तर महानगर र प्रहरीको टोलीले बालिकाको उद्धार गरी सेफ हाउसमा राखेपछि भने सांसद शर्माको जोडबलमा बालिकाका बाबुआमाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। न्यायाधीश कुमार चुडाल र सुनिल कुमार पोखरेलको इजलासमा राय बाजिएपछि रिट पूर्ण इजलासमा पुगेको थियो। 3 न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको पूर्ण इजलासले प्राकृतिक बाबुआमा हुँदाहुँदै अन्य व्यक्ति वा संस्थाको जिम्मा लगाउन नमिल्ने भन्दै रजिस्ट्रारको रोहबरमा बाबुआमाको जिम्मा लगाउन आदेश गरेको थियो। सोही इजलासले बालिकाको हालको उमेर 15 वर्ष पुगेकाले निजको इच्छाअनुसार भावनात्मक रूपमा नै बाबुआमासँग पुनर्मिलन हुने र परिवारबाट अलग भएको महसुस हुन नदिने गरी बालिग रहुन्जेलसम्म काठमाडौँमै बसी शिक्षा दीक्षा, पालन पोषण तथा उचित हेरचाहको सम्बन्धमा बाबुआमासँगको समझदारीमा आवश्यक प्रबन्ध मिलाउन काठमाडौँ महानगरपालिकाको नाममा परमादेश जारी गरेको थियो। परमादेश बमोजिम नै काठमाडौँ महानगरपालिकाका बाल अधिकार समिति सदस्य र बालिकाका बाबुआमा बीच समझदारी गरी बालिकालाई शक्ति समूहमा राखिएको छ। तर उनलाई शोषण गर्ने सांसद शर्मामाथि भने अनुसन्धान नै अघि बढेको छैन। काठमाडौँ महानगरपालिकाले महानगरभित्र घरेलु तथा व्यावसायिक क्षेत्रमा बाल शोषण भएको देखिएपछि विशेष अपरेसन नै चलाएको छ। गत वैशाखदेखि 50 बालबालिकाको उद्धार गरिएको महानगरले जनाएको छ, जसमा 26 बालिका र 24 बालक रहेका छन्। जसमध्ये अधिकांशको परिवारसँग पुनर्मिलन भएको छ भने केही बालबालिकालाई सुरक्षित आवास गृहमा राखिएको महानगरपालिकाले जानकारी दिएको छ।